सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, अहिले Nepal Premier League NPL season 2 सञ्चालन भइरहेको छ। एनपीएल सिजन 1 सामान्य हिसाबले सञ्चालन भए पनि सिजन 2 व्यवस्थित ढंगले सञ्चालन भइरहेको छ। टियु क्रिकेट मैदान किर्तिपुरमा व्यवस्थित स्टेडियमका साथै यसै वर्षदेखि फ्लड लाइटमा क्रिकेट खेल खेलाइँदा तमाम क्रिकेट प्रेमी खेलाड़ीहरूको आकर्षण बढ्नुका साथै दर्शकहरू पनि खुशी देखिएका छन्। एनपीएल सिजन 2 सञ्चालन हुँदै गर्दा हालसम्मको अवस्था के छ? खेल सञ्चालनले दर्शकहरूमा कस्तो प्रभाव पारेको छ? खेलप्रति आकर्षण कस्तो छ? टिकट लगायत अन्य कुराहरू कसरी व्यवस्थित गरिएको छ? यसै विषयमा कुराकानी गर्दैछौ। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल क्रिकेट संघ क्यानका केन्द्रीय सदस्य प्रदिप मजगैयाँ। मजगैयाँ, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद सर, नमस्ते।
अहिले एनपीएल सिजन 2 सञ्चालन भइरहेको छ।
हजुर,
यहाँले सोचे अनुसारै सञ्चालन भइरहेछ कि कस्तो पाउनु भएको छ यहाँहरूले उत्साह?
वास्तवमा अहिले हामी एउटा विषम परिस्थिति र एउटा राजनीतिक परिघटनाबाट गुज्रिरहेको अवस्थामा देशलाई एउटा युनाइट गर्नुपर्छ र क्रिकेटलाई त्यसको एउटा माध्यम बनाउनुपर्छ भन्ने सन्दर्भमा विषम परिस्थितिमा पनि हामीले एउटा क्रिकेट आयोजना गर्ने एउटा निर्णय गर्यौँ।
हजुर,
त्यो अनुसार हामी अहिलेसम्म जुन किसिमले क्रिकेट अगाडि बढिरहेको छ, जसरी एउटा उत्साह र नेपालीहरूलाई एक ठाउँमा ल्याउन क्रिकेटले अहिले एनपीएलले सकेको छ, त्यसप्रति हामी खुसी नै छौँ। अहिले एकदमै उत्साहित छौँ हामी।
आम दर्शक अथवा नेपाली खेलप्रेमीहरूको चाहना भावना कस्तो भन्नु भएको छ?
होइन, अहिले वास्तवमा देश नै एउटा क्रिकेटको माहौलमा एउटा महोत्सवमा गएको जस्तो अनुभूति चाहिँ भएको छ। हरेक दिन करिब करिब तपाईँको हाम्रो स्टेडियम भरिएर दर्शकहरूले एउटा खुसियाली त्यहाँ प्रकट गर्नु भएको छ भने विभिन्न सहरहरूमा तपाईँको ठुल्ठुला स्क्रिनहरू लगाएर क्रिकेट हेरिरहनु भएको छ। अहिले जहाँ जानुहुन्छ चिया पसलदेखि लिएर हरेक ठाउँमा हजुरको यही एनपीएलको चर्चा भइरहेछ। त्यसले गर्दाखेरि सबैजना उत्साहित पाएको छु मैले चाहिँ।
हजुर, नेपालमा सिजन 2 गत वर्ष सिजन 1 सम्पन्न भयो, सिजन 2 सञ्चालन भएको छ। अलि व्यवस्थित छ भन्छन् नि, के के छ बताइदिनु।
एकदमै अहिले वास्तवमा सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीले जुन एउटा सपना देखाएका थियौँ सम्पूर्ण नेपालीले, क्रिकेट सङ्घ हामी पदाधिकारीहरूले पनि एउटा क्रिकेटमा एउटा स्टेडियम बनाएर फ्लड लाइटमा क्रिकेट खेलाउने एउटा जुन हामीले सपना देखाएका थियौँ, त्यो सपना एउटा पुरा भएको छ। वास्तवमा सबैभन्दा ठुलो व्यवस्थापन र व्यवस्थापकीय हिसाबले पनि हामी दर्शकहरूलाई सुविधा सम्पन्न सिटमा बसालेर फ्लड लाइटमा क्रिकेट देखाउन सक्ने एउटा अवस्थामा पुगेका छौँ। एउटा छोटो समयमा हामीले त्यो पुग्न सक्यौँ, जसले गर्दाखेरि दर्शकहरूको बसाई त्यो सबै चिज एउटा व्यवस्थित तरिकाले अगाडि बढेको छ अहिले।
भन्नाले अहिले किर्तिपुर क्रिकेटमय भएको छ।
किर्तिपुर मात्रै होइन, यहाँले ठुल्ठुला सहरहरू या क्रिकेट खेलिने हरेक तपाईँको जिल्लाहरूमा 45 हामी जिल्लाहरू सबै ठाउँमा एउटा क्रिकेटमय नै भएको अनुभूति भएको छ हामीलाई चाहिँ।
धेरैको चासो छ। हुन त टेलिभिजनहरूमा होइन, दर्शकहरू त्यही सम्बन्धित ठाउँमै गएर खेल हुने ठाउँमै गएर पनि देखिरहेका छन्, खेलिरहेका छन्, तर धेरैलाई थाहा नहुन सक्छ कस्ता कस्ता खेलाडीहरू कहाँ कहाँबाट सहभागी भएका छन्।
अब यसमा खास गरी औपचारिक रूपले करिब करिब मलाई अहिलेसम्म जानकारी भएको हिसाबले 43 भन्दा बढी विदेशी खेलाडीहरू, फ्रेन्च प्लेयरहरू, फरेन प्लेयरहरू चाहिँ एग्रिमेन्ट गरेर अहिले खेलिरहनु भएको छ। अहिले एउटा आइसिसीको एउटा फुल सेङ्सन नभएको हुनाले हामीले टेस्ट नेसनबाट चाहेको जति खेलाडीहरू चाहिँ ल्याउन सकेको अवस्था चाहिँ होइन। त्यसमा एकदमै यहाँले भने जस्तै दक्षिण अफ्रिका, अस्ट्रेलिया, इङ्ल्यान्ड लगायतका धेरै ठुला खेलाडीहरू पनि हुनुहुन्छ होइन। अब डुप्लेसी जस्ता खेलाडीदेखि लिएर तपाईँको अधिकांश एउटा ठुलो लिग खेलिसकेका खेलाडीहरू चाहिँ हुनुहुन्छ। तर हामीले केही एउटा आइसिसीको प्रावधानले गर्दाखेरि 6वटा मात्रै अहिले तपाईँको टेस्ट नेसनबाट खेल्ने खेलाडीहरूलाई सहभागी गरेका छौँ भने खेल्न छोड्नुभएका खेलाडीहरू लगभग 43 जना खेलाडीहरू चाहिँ सहभागी हुनुहुन्छ अहिले।
त्यसमा पनि बन्देश छ, सबै कुरा सबै चाहेका खेलाडीहरू ल्याउन पाउँदैन भन्नु खोज्नुभयो यहाँले।
एकदमै अहिले हामी 6वटा मात्रै टेस्ट नेसन खेलेका ठुला या खेलिरहेका प्लेयरहरूलाई चाहिँ हामी ल्याउन सक्ने एउटा आइसिसीको एउटा बाध्यात्मक अवस्था छ।
त्यो कारणले गर्दाखेरि हामीले चाहेका सबै खेलाडीहरूलाई, हामीले भन्दा पनि फ्रेन्चाइजी अनरहरूले चाहेका खेलाडीहरूलाई ल्याउन सकेको चाहिँ अवस्था चाहिँ होइन।
हजुर, ओनरहरूको कुरा गर्नुभयो नि यहाँले।
हजुर,
हाम्रै देशमा खेलाडीहरू छन् होइन, खेलाडी नपुगेर ल्याउनु पर्ने बाध्यात्मक अवस्था सिर्जना भयो या आफ्नो टिम चाहिँ जितोस् मजबुत होस् भनेर उहाँले सहभागी गराएको के देखिन्छ?
यो फ्रेन्चाइजी लिगलाई अलिकति हामी नेपाल क्रिकेट सङ्घले चाहिँ दुई तिनवटा कुराले चाहिँ एउटा महत्त्व राख्छ भन्ने किसिमले आयोजना गरिएको हो। एउटा चाहिँ तपाईँको एउटा यो इन्टरटेनमेन्ट नै हो। हेर्नुहोस्, क्रिकेटको क्रेज बढाउनको लागि यसलाई एउटा आधार मानेर हामी जस्तो देशहरूमा क्रेज फैलाउने र त्यो देशभित्र मात्रै होइन कि नेपालमा क्रिकेट हुन्छ, नेपालमा यति संरचना छ र नेपालमा यति धेरै दर्शकहरूले क्रिकेट हेर्छन् भनेर विश्वभरि हामीलाई देखाउनु पर्ने एउटा अवस्था पनि छ, जसले गर्दा भोलिको दिनमा क्रिकेटको विकास मात्रै होइन कि यहाँको टुरिज्मको विकासमा पनि ती आएका प्लेयरहरू या त्यो क्रिकेटलाई अहिले विश्वभरि स्टार स्पोर्ट्सबाट हामीले देखाइरहेछौँ। उहाँहरूले हेर्दाखेरि नेपालको त्यो क्रेज हेर्दा, यहाँको ब्युटी हेर्दा, यहाँको सौन्दर्य हेर्दा चाहिँ भोलिको दिनमा साँच्चीकै विदेशीहरू पनि क्रिकेटको माध्यमबाट पनि एउटा नेपालको खेल पर्यटनको पनि विकास होस् र अन्य पर्यटनको पनि विकास होस् भन्ने सन्दर्भमा हामीले आयोजना गरिएको हुन्छ। विश्वभरि हेर्नुहुन्छ भने यस्ता फ्रेन्चाइजी लिगहरूमा तपाईँको विदेशी खेलाडीहरू खेल्ने, हाम्रा खेलाडीहरू पनि विभिन्न फ्रेन्चाइजी लिगहरूमा खेल्न जाने एउटा प्रावधान जस्तो नै हुन्छ। यसले एउटा टिमलाई मिक्सअप गर्छ, उहाँहरूप्रतिको खेल सिक्ने, खेल भावनाको प्रसार प्रसार गर्ने जस्ता कुराहरूले गर्दा हो। हाम्रा खेलाडीहरू हुनुहुन्छ, तर अलिकति बाहिरका खेलाडीहरू आउँदा पनि खेलमा एउटा एक्साइटमेन्ट, एउटा त्यसमा अझ हेर्ने उत्साह चाहिँ थप्नको लागि चाहिँ विदेशी खेलाडीहरू ल्याउने गरिन्छ।
अब सिजन 2 भव्य रूपमा सञ्चालन भइरहेको छ, व्यवस्थित छ भन्दै गर्दाखेरि त्योसँग जोडिएका व्यवस्थापनका कुराहरू पनि आउँछन्।
हो,
कसरी व्यवस्थापन गर्नुभएको छ? किनभने अहिले पनि दर्शकहरूले टिकट पाएनौँ, हामीले हेर्न पाएनौँ भन्ने किसिमका गुनासाहरू आइरहेका छन्, कतिले हेर्न पाइरहेका छन्, के कसो अवस्था त्यहाँ?
यो वास्तवमा यहाँलाई भने हामी अहिले अन्डर कन्स्ट्रक्सन बिल तपाईँको स्टेडियममै क्रिकेट गराइरहेछौँ। अब दोस्रो फेजको नेपाल सरकारले एप्रुभ गरिसकेको छ। अब तपाईँको सिट सङ्ख्या हामीलाई थप्नु पर्नेछ। यहाँले भने जस्तै हामीले टिकट सोल्ड आउट भनेर लेख्न परिरहेको अवस्था किन छ भने हामीसँग सीमित अहिले हामीले 10,000, 11,000, 9,000 भन्दा धेरै टिकट बेच्न सकेको अवस्था छैन। तर दर्शकहरूको चाप वा हेर्न आउने व्यक्तिहरू एकदम धेरै आउन खोजिरहेको अवस्था भावनाले केही टिकट पाइएन भन्ने कुराहरू चाहिँ आएको छ। त्यो अब सिट भन्दा धेरै बेच्न पनि नमिल्ने एउटा बाध्यतात्मक परिस्थिति छ। तर त्यसैलाई रोक्नको लागि हामीले तपाईँको ओटिटीबाट तपाईँको यो प्रसारण हेर्ने व्यवस्था मिलाएका छौँ। तपाईँको स्टार स्पोर्ट्सबाट छ भने नेपाली अन्य च्यानलबाट पनि हामीले क्रिकेट हेर्ने व्यवस्था मिलाएका छौँ। त्यो भावनाले अब आउने सिजनहरूमा सिटको क्षमता, दर्शक अझ धेरै हेर्न सक्ने क्षमता बढाउने किसिमले चाहिँ आयोजना गर्ने हामी तयारी गरिरहेछौँ।
जस्तै एउटै मात्र स्टेडियम हुँदाखेरि दुईटा गेमहरू एकैचोटि खेल्न आउनु पर्ने होइन, त्यो कि बाध्यात्मक अवस्था छ। यसलाई चाहिँ फेरि अरू अलग स्टेडियमहरू पनि बनाउनु पर्ने यो किसिमको पनि के सोच्नु भएको छ यहाँहरूले?
एकदमै यो हामी नेपाल क्रिकेट सङ्घले धेरै पहिलेदेखि राज्यसँग हाम्रो एउटा माग नै के हो भने हामी प्रत्येक प्रदेशमा सुविधा सम्पन्न यतिको लेभलको एउटा क्रिकेट स्टेडियम बनाउनु पर्छ भनेर हामी लागिरहेको अवस्था हो। र हाम्रो यहाँले केही वर्षपछि यहाँले देख्न पनि सक्नुहुन्छ, हामीले यो एनपिएललाई काठमाडौँ मात्र केन्द्रित होइन कि होम एन्ड अवेको सिस्टममा चाहिँ तपाईँको जस्तै भोलिको दिनमा लुम्बिनीको गेम हुँदाखेरि हाम्रो दाङको लमै क्रिकेट मैदानमा सञ्चालन हुन सक्ला, भोलि तपाईँको भैरवाको सिद्धार्थ रङ्गशालामा सञ्चालन हुन सक्ला। त्यो किसिमले चाहिँ हामी संरचनाहरू तयार गर्ने र त्यसलाई त्यो तरिकाले क्रिकेटलाई प्रदेश प्रदेशमा होम एन्ड अवेको सिस्टमबाट फैलाउने चाहिँ सोचमा चाहिँ अगाडि बढेका छौँ।
अहिले बुझ्दाखेरि आइपिएल स्टाइलले भन्नु खोज्नु यहाँले।
एकदमै हजुर, एकदमै त्यही भन्नुभयो।
अब क्रिकेट सुरु भएको छ, एकाएक देशमा राजनीतिक परिवर्तनको माहौल जुन तातेको थियो त्यसले गर्दा त्यसैसँगै क्रिकेट हुँदाखेरि राजनीतिक अलिकति ओझेलमा पर्यो कि खेलकुदलाई बढी महत्व दियो कि भन्ने कुराहरू पनि आइरहेका छन्। मैले जोड्न खोजेको चाहिँ सुरक्षाका कुराहरू पनि छन्। पछिल्लो समय सुरक्षा चुनौतीका कुरालाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ। यसलाई कसरी मध्यनजर गर्नुभएको छ यहाँहरूले?
होइन, एकदम महत्त्वपूर्ण कुरा हो। यहाँले त्यसरी भनिरहँदा मैले चाहिँ त्यो जुन विषम परिस्थितिलाई बिर्सिनको लागि, त्यो विषम परिस्थितिलाई तपाईँको एउटा सही बाटोमा ल्याउनको लागि क्रिकेटले काम गरेको छ जस्तो मलाई अनुभूति भएको छ। केही भएका आन्दोलनका घोषणाहरू चाहिँ फिर्ता भएका छन् क्रिकेट भइरहेछ भन्ने सन्दर्भमा, कि आन्दोलन पक्षहरूले हामीलाई यो क्रिकेट नगरिदिनुहोस् पनि भन्नुभएको थियो होइन। सुरक्षा निकायहरूले पनि त्यत्तिकै सहयोग गर्नुभएको छ। अहिले त्यो किसिमले हामीले अहिले क्रिकेटको माध्यमबाट हामी युनाइट हुनुपर्छ, सम्पूर्ण नेपालीहरू एक ठाउँमा आउनुपर्छ, यो समस्याहरूलाई समाधान गर्नुपर्छ भन्ने सन्दर्भमा क्रिकेटले एउटा राम्रो माहौल क्रिएट गरेको छ। हेर्नुहोस्, अहिले प्रत्येक दिन 10-12 हजार मान्छेहरूले स्टेडियममा गएर क्रिकेट हेरिरहनु भएको छ। भनेपछि त्यो जुन एउटा समस्याबाट हामीले एउटा विषम परिस्थितिबाट हामी गुज्रेर एउटा एक किसिमको मानसिक रूपले एउटा जुन हामी अप्ठ्यारो परिस्थितिमा नेपालीहरू हुनुहुन्थ्यो, अलिक कम्तीमा क्रिकेटले एउटा खुसी दिने वातावरण बनाएको चाहिँ अनुभूति भएको छ हामीलाई।
यहाँले भनेकै कुरालाई विचार गर्ने हो भने पनि जुन नेपालमा राजनीति जुन जेनजीको आन्दोलनबाट जुन स्थिति सिर्जना भयो त्यसले गर्दाखेरि नेपाल असुरक्षित छ, त्यहाँ चाहिँ अप्ठ्यारो छ भन्ने जुन विश्व समुदायमा सन्देश गएको थियो त्यसलाई चाहिँ चिर्नको लागि जुन एनपीएल सिजन 2 भएको छ, यहाँ चाहिँ हजारौं दर्शकहरू चाहिँ आएका छन्, विभिन्न देशका खेलाडीहरू पनि आएका छन्। यसले गर्दाखेरि जुन खेलाडीहरूले पाउनुपर्ने सुरक्षा हो होइन, त्यहाँ जसै खेल मैदानमा पनि जुन किसिमको सुरक्षा व्यवस्था छ त्यसले हेर्दाखेरि पनि अब नेपाल शान्त भइसक्यो, यहाँ चाहिँ सुरक्षा चुनौती छैन भन्ने सन्देश दिन पनि सफल भएको छ। त्यसो भए
एकदमै मैले ठ्याक्कै भन्न खोजेको विषय पनि त्यही हो। यो अन्तर्राष्ट्रिय जगतमा पनि नेपालमा तपाईँको जुन परिघटना भयो, जुन एउटा राजनीतिक हिसाबले जुन परिवर्तन भयो, सरकार परिवर्तन भयो, जुन आन्दोलन भयो, त्यसले एउटा नकारात्मक सन्देश चाहिँ अवश्य पनि गएको थियो। तर त्यसभित्रका राम्रा नराम्रा पक्षहरूलाई कुनै दिन चर्चा गरौँला। तर नेपाल असुरक्षित छ, नेपालमा जे पनि हुन सक्छ, नेपालमा केही गर्न सकिँदैन, नेपालमा जाने होइन भन्ने जुन एक किसिमको एउटा सन्देश बाहिर गएको थियो, एनपीएलले अहिले त्यो सन्देशलाई चाहिँ चिर्न सफल भएको छ। अहिले नेपाल सुरक्षित छ, 10-12 हजार मान्छे एक ठाउँमा बसेर सुरक्षित तरिकाले क्रिकेट हेर्न सक्ने एउटा वातावरण छ। तपाईँको पचासौँ विदेशी खेलाडीहरू सुरक्षित तरिकाले आएर यहाँ खेल्न सक्नुभएको छ। प्रशिक्षकहरू आउनु भएको छ खेलाडी सँगसँगै क्रिकेटै हेर्नको लागि बाहिरबाट इन्डियाबाट धेरै व्यक्तिहरू आउनुभयो होला, विदेशबाट व्यक्तिहरू आउनु भएको छ भनेर तपाईँको त्यो टिभीहरूमा, स्टार स्पोर्ट्समा विश्वभरि जसरी त्यो सन्देश गइरहेछ, त्यसले नेपालमा टुरिज्मको क्षेत्रमा या राजनीतिक हिसाबले पनि हामी स्टेबल छौँ है भन्ने एउटा स्ट्रङ सन्देश चाहिँ हामीले दिन सकेका छौँ अहिले।
हजुर, जसरी नेपालमा अहिले एनपीएल सिजन 2 भएको छ, एनपीएल चलिरहेको छ नि, यो त एक किसिमको वर्षको एकचोटि चाहिँ सञ्चालन भइरहेछ, यो हुन्छ नै।
हजुर,
यो बाहेक यस्तै किसिमका लिगहरू पनि अन्य लिगहरू पनि सञ्चालन गर्नुपर्ने हुन्छ। क्यानले यो विषयमा के सोचेको छ?
होइन, हामी रेगुलर हाम्रो क्यालेन्डर हामीले निर्माण गरेका छौँ। रेगुलर क्यालेन्डर अन्तर्गतका सम्पूर्ण कार्यक्रमहरू हामी सञ्चालन हामीले गरिरहेछौँ। यो एनपीएल अलिकति चर्चित भयो, एनपीएल अलिकति सबैको नजरमा आएर मात्र हो, अन्यथा अन्य हाम्रा जुन रेगुलर कार्यक्रमहरू छन् ती कार्यक्रमहरू हामी सञ्चालन गरिरहेछौँ। यसपछि लगत्तै हामीले तपाईँको नेपालमा आयोजना हुने सबैभन्दा ठुलो टुर्नामेन्ट तपाईँको वुमेन्स वर्ल्ड कपको लागि क्वालिफायर गेमहरू हामी यहाँ सञ्चालन गर्दैछौँ। 2027मा तपाईँको अन्डर 19 विश्वकप, महिलाको विश्वकप हामी नेपालमा सञ्चालन गर्दैछौँ। लगायतका यस्ता सम्पूर्ण प्रतियोगिताहरू जुन हामी रेगुलर कार्यक्रम छ यी त हामी सञ्चालन गरिरहेकै छौँ र डोमेस्टिक लेभलका केही प्रतियोगिताहरू हामी यही अब जेनजी आन्दोलनका कारणले केही अलिकति समयभन्दा पछाडि छौँ, तर हाम्रो क्यालेन्डरमा भएका सम्पूर्ण कार्यक्रमहरू हामी सञ्चालन गरिरहेछौँ।
से खेल मैदानमा जाँदा त्यहाँ दर्शकहरूको कुरा सुनिन्छ, कतिको सत्यता हो मैले त्यो यहाँलाई सोध्न खोजेँ होइन। यो अलिकति पिचको गडबडीले गर्दाखेरि चाहिँ जसरी चाहिँ खेल हुनुपर्थ्यो त्यो भएको छैन, अथवा चाहिँ राति खेल्दाखेरि शीतले गर्दा प्रभावित पार्यो यी भन्ने कुरा हुनु त विदेशमा पनि राति नै खेलिन्छ होइन, फ्लडलाइटमा खेलिन्छ, तर यस्ता कुराहरू आइरहेका छन्।
हजुर,
कहीँ हामी चाहिँ निर्माणाधीन अवस्था भावना त्यस्तो केही समस्या छ र?
होइन, अहिले त्यस्तो केही पनि होइन। अब तपाईँको कोही फ्यानहरूले या आफ्नो टिमको प्रदर्शन केही हुँदाखेरि त्यस्ता कुरा आउनु सामान्य कुराहरू हुन्।
हजुर।
फेरि पिचको प्रकृति हेर्नुहोस्, संसारमा कुनै पनि ठाउँमा जानुभयो भने पिचका आफ्ना प्रकृति हुन्छन्। तपाईँको कुन पिच कस्तो खेल्छ भन्ने कुरा, त्यही पिच कस्तो खेल्छ भन्ने आधारले क्रिकेट खेलेर क्रिकेट जित्ने हार्ने र स्ट्राटेजी बनाउने रणनीति बनाउने हो होइन।
हजुर।
सबै पिच उस्तै खाले रातो रङ भने जस्तै तपाईँको युनिभर्सल रातो रङ हुँदैन। पिच आफ्ना फरक प्रकृतिका हुन्छन्। कुनै पिचले तपाईँको ब्याटिङलाई सपोर्ट गरेका हुन्छ, कुनै पिचले तपाईँको बलरलाई सपोर्ट गरेका हुन्छ होइन। ती प्रकृति हरेक पिचका आफ्ना तपाईँका त्यसका आफ्ना प्रकृति हुन्छन्। त्यस्तो हामीलाई अनुभूति भएको छैन। उत्कृष्ट खेलिरहेछ पिच। जुन रनहरू हेर्नुहुन्छ त्यो हेर्नुहुन्छ भने अब रातिमा खेल्दाखेरि शीत पर्नु भनेको स्वाभाविक हो। अब त्यसमा केही तपाईँका प्रविधिका कुराहरू, उच्चतम प्रविधिका कुराहरूले शीतलाई अलिकति कम गर्ने भन्ने कुराहरूमा केही कमी कमजोरीहरू हामी ती सुविधा गर्न सकेका छैनौँ होला। तर अहिले त्यसरी प्रभावित परिरहेको अनुभूति चाहिँ हामीलाई भएको छैन।
हजुर, ठुलो लिग सञ्चालन गर्दाखेरि त्योसँग आर्थिक पाटोहरू पनि जोडिएर आउँछन्, योसँग पनि जोडिएका होलान्।
हो,
कसरी व्यवस्थापन गर्नुभएको छ, कति खर्च भएको छ, कति लागत छ, कति उठ्छ, नाफा घाटाका कुरा के अनुमान गर्नुभएको छ यहाँहरूले?
यो सामान्य हिसाबले अहिले हामी अनुमानमा मात्रै छौँ।
हजुर,
अब यसमा करिब करिब हामीले प्रायोजकबाट 15-16 लाख रुपियाँ चाहिँ हाम्रो उठ्ने हामीले अनुमान गरेका छौँ होइन। अब त्यस्तै गरी फ्रेन्चाइजी टिमबाट पनि हामीलाई केही करोड रुपियाँ आउँछ। त्यस्तै गरी तपाईँको ओटिटी राइट बेचेका छौँ हामीले होइन, टिभी राइट बेचेका छौँ, त्यसबाट पनि पैसा आउँछ। त्यस्तै गरी टिकटबाट पनि तपाईँको केही नभए पनि 12-13 लाख रुपियाँ करोड रुपियाँ उठ्ने हामीले अनुमान गरेका छौँ। यो हिसाबले हेर्दा कम्तीमा हाम्रो ट्रान्जेक्सन 40-45 करोडको ट्रान्जेक्सन चाहिँ यसमा हुने चाहिँ हामीले देखेका छौँ। सामान्य हिसाबले प्रायोजकबाट 15 करोड, टिकटबाट 12-13 करोड, ओटिटी राइट, यी सबै चिजबाट गर्दाखेरि हामीले 40-45 करोडसम्मको हाम्रो ट्रान्जेक्सन चाहिँ हुने चाहिँ अनुमान गरेका छौँ हामीले।
भन्नाले यो रकमले एनपिएल सिजन 2 को खर्च धान्छ।
हामी खर्च धान्ने मात्रै होइन कि यसबाट नेपाल क्रिकेट सङ्घलाई केही आम्दानी पनि होस् र त्यो आम्दानीले हाम्रो ग्रासरुटको क्रिकेटमा हाम्रो जिल्ला प्रदेशहरूलाई सहयोग गर्न सकौँ भन्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। तर यो अन्तिम तपाईँको हिसाब नहुँदासम्म अहिले नै फाइदा हुन्छ या घाटा हुन्छ भनेर बोल्न सक्ने अवस्था त छैन। तर सामान्य हिसाबले 40-45 करोडको ट्रान्जेक्सन हुने चाहिँ हामी अनुमान गर्न सक्छौँ अहिले।
यसले चाहिँ आर्थिक पाटो भन्ने आर्थिक क्रियाकलाप चलायमान बनाएको छ।
यो सामान्य कुरा छैन। हेर्नुहोस्, वास्तवमा भन्नुहुन्छ भने अहिलेको अवस्थामा व्यवसायीहरू जेनजी आन्दोलनपछि एउटा मानसिक रूपले पनि र त्यो जुन राजनीतिक घटनामा भएका केही परिदृश्यहरूले जुन उहाँहरूलाई हतोत्साहित पारेको थियो, या विदेशीहरूले या नेपालीहरूले पनि अब लगानी नेपालमा गरेर सुरक्षित हुन्छ कि हुँदैन भन्ने एउटा समस्या एउटा सोचिरहेको अवस्थामा यति ठुलो प्रतियोगिताले नेपालको इकोनोमीलाई नै तपाईँको एउटा माइक्रो म्यानेजमेन्ट गरेको छ भन्छु म चाहिँ। अहिले एउटा उत्साह थपेको छ विदेशीहरूलाई लगानी गर्नको लागि, नेपालीहरूलाई लगानी गर्नको लागि चाहिँ यसले ठुलो एउटा ऊर्जा प्रदान गरेको छ। हेर्नुहोस्,
यो खेल हुँदै गर्दाखेरि धेरैको जिज्ञासा पनि हुन सक्छ होइन, खेलाडीहरू कसरी खेल्छन्, उहाँहरूले कसरी चाहिँ खेलमा सहभागी गराइन्छ, जुन फ्रेन्चाइज टिम छन् नि त्यसमा हुँदै गर्दाखेरि उहाँलाई कति लाभ हुन्छ भन्ने कुराहरू पनि हुन सक्छन्। नेपाली खेलाडीहरूले कतिसम्म पाएका छन् यसमा?
यसमा एकदमै राम्रो पैसा चाहिँ नेपाली खेलाडीहरूले पाउनु भएको छ। वास्तवमा यो यसको छनौटको आधार भन्न खोज्नु भयो होला। यो अक्सनबाट खेलाडीहरू छनौट भएका हुन्। अब पहिलो सिजनबाट तपाईँको केही रिटेन भएका खेलाडीहरू र पछि पनि केही छनौटहरू भयो भने हजुरको हामीले अलिकति जिल्ला र प्रदेशका खेलाडीहरूलाई पनि अलिकति पछाडि परेका नदेखेका खेलाडीहरूलाई पनि एउटा ट्यालेन्ट हन्ट गरेर प्रत्येक टिममा त्यस्ता खेलाडीहरू पनि समावेश गरेका छौँ। अब विदेशी खेलाडीको सन्दर्भमा टिम अनरहरूले त्यसको अधिकार राख्नु भएको छ भने हामीले चाहिँ तपाईँको कम्तीमा पनि 10 लाखसम्म पाउने खेलाडीहरू पनि तपाईँको अक्सनबाट बिकेको खेलाडीहरू पनि हुनुहुन्छ। अक्सनबाट तपाईँको त्यही अनुसारको बिक्नु भएको छ। यसमा राम्रो पैसा चाहिँ नेपाली खेलाडीहरूले पाउनु भएको छ।
हजुर, यो त एनपिएल को कुराहरू भयो होइन।
हजुर,
एनपिएल हुँदै गर्दाखेरि जुन यहाँले भन्नु पनि निर्माणाधीन अवस्था छ, अहिले पनि स्टेडियम यो बन्यो भने राम्रो बन्छ भन्दै गर्दाखेरि अहिले 10-12 हजारको यसको क्षमता छ भने पुरै सम्पन्न भयो भने कति क्षमता हुन्छ, के हुन्छ, कस्तो बन्छ यो?
अब हेर्नु, यो अब अहिले नेपाल सरकारले बनाउन खोजिरहेको अवस्था अनुसार चाहिँ तपाईँको अब 3 वर्षमा यसलाई सम्पन्न गर्ने भनेर तपाईँको योजना चाहिँ बनाएर ल्याउनु भएको छ। सम्भवतः अर्को वर्षसम्म अरू थप 10, 12 हजार, 15 हजार सिट थप्ने किसिमले कार्य हुन्छ होला र अन्तिममा हामीले 30,000 भन्दा बेसी दर्शकहरूलाई राखेर हेर्न सक्ने योजनामा चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ।
यसै त्यो बनिसकेपछि अन्तर्राष्ट्रिय स्तर अन्य ठूला लिगहरू हुन्छन् नि, उहाँले विदेशीहरूले यहाँ खेलाउन सक्ने सम्भावना त्यो स्तरको पिच बन्छ अथवा खेल मैदान बन्छ?
हजुर एकदमै। हेर्नुहोस्, अब वास्तवमा भन्नुहुन्छ भने नेपाललाई हामीले पहिलेदेखि नै एउटा न्युट्रल भेन्यूको रूपमा, जसरी दुबईमा गेमहरू, इन्डिया पाकिस्तानको गेमहरू या कुनै देशमा गएर खेल्न नसक्ने देशहरू चाहिँ यो देशमा आएर खेलुन् भन्ने अब सोचका साथ हामी अगाडि बढिरहेछौँ। अहिलेसम्म हामीसँग तपाईँको ओपन स्टेडियम थियो, क्लोज स्टेडियम थिएन। सुरक्षाको हिसाबले तपाईँको सुरक्षित नभएको स्टेडियममा ठुला खेलहरू र ठुला खेलाडीहरू आएर खेल्नलाई चाहिँ एउटा अप्ठ्यारो परिस्थिति थियो। अब सुरक्षाको हिसाबले हामी तपाईँको क्लोज स्टेडियममा हामी प्रवेश गर्दैछौँ, लगभग लगभग प्रवेश गरेका छौँ। अब यो हिसाबले हामीले भोलिको दिनमा ठुल्ठुला लिगहरू या ठुल्ठुला देशका प्लेयरहरूलाई ल्याएर यहाँ खेलाउन सक्ने अवस्थाको सिर्जना चाहिँ भइरहेको छ।
हजुर, यहाँले एनपीएल सिजन 2 सञ्चालन गरिराख्नु भएको छ, एउटा महत्वपूर्ण खेल होइन, त्यसमा पनि सबैको आकर्षण भएको, अहिले चाहिँ सबैको चाहिँ ध्यान पनि एनपीएल तर्फै गइरहेको छ। सञ्चालन गर्दाखेरि केही समस्याहरू पनि होलान्, यो दौरानमा के कस्ता समस्याहरू भोग्नु भएको छ?
सबैभन्दा ठुलो समस्या भने त हजुरको यो बजेट नै हो। हेर्नुहोस् होइन, स्पोन्सरहरू हामीले चाहेको जति स्पोन्सरहरू हामीले पाउन नसकेको एउटा यथार्थ हो भने राज्यले पनि यसमा सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। किनकि हाम्रो ध्यान सबै तपाईँको यही आर्थिक कुरामा केन्द्रित हुँदाखेरि अन्य कुराहरू छुट्या पनि हुन सक्छन् र प्रविधिका कुराहरू, कतिपय प्रविधिहरू अहिले हामी पैसा नै कम भएर हामीले ल्याउन नसकेका कुराहरू पनि तितो यथार्थहरू पनि छन्। त्यो भावनाले एउटा आर्थिक कुरा सँगसँगै एउटा दर्शक व्यवस्थापन पनि हाम्रो लागि ठुलो चुनौतीको विषय बनेको छ। हामीले चाहे जतिको दर्शकहरूलाई स्टेडियममा राखेर हेराउन सकेका छैनौँ भने अब नेपालमा यो तपाईँका विशिष्ट व्यक्तिहरूको व्यवस्थापनदेखि लिएर ती सहयोग गर्ने स्पोन्सरहरू, पासका कुराहरू, यिनी कुराहरू चाहिँ एउटा समस्याको कुराको रूपमा चाहिँ अहिले आएको छन्। यद्यपि हामीले यसलाई एउटा लर्निङको रूपमा, एउटा सिकाइको रूपमा चाहिँ हामीले लिएका छौँ। जति प्रेसर हामीलाई तपाईँको दर्शकभित्र आउन खोजिरहनु भएको छ त्यो क्रिकेटको लागि राम्रो हो। जति व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू क्रिकेट हेर्न आउन खोजिरहनु भएको छ त्यो क्रिकेटको लागि राम्रो हो भन्ने सन्दर्भमा चाहिँ हामीले यसलाई सकारात्मक रूपले चाहिँ लिइरहेछौँ।
यो भन्दै गर्दाखेरि नेपालमा क्रिकेटको भविष्य कस्तो देख्नु भएको छ?
होइन, यसमा त दुई मतै छैन। हेर्नुहोस्, नेपालमा अहिले एउटै कुराले को मात्र भविष्य देखिरहेछ, त्यो भनेको क्रिकेट र क्रिकेटसँग सम्बद्ध खेलाडी र योसँग व्यवसाय गरिरहेका व्यक्तिहरूको नै भविष्य देखिरहेछ। अहिले जो पनि क्रिकेटमा इन्भेस्ट गर्न चाहनुहुन्छ, अहिले जो प्यारेन्ट्स या जो तपाईँका बालबालिकाहरू पनि क्रिकेटमा आकर्षित हुनुहुन्छ, क्रिकेट खेल्न चाहनुहुन्छ, क्रिकेट हेर्न चाहनुहुन्छ, क्रिकेटको कुनै न कुनै संस्थामा या कुनैमा आबद्ध हुन चाहनुहुन्छ, त्यो भावनाले नेपालमा एकदमै राम्रो भविष्य चाहिँ क्रिकेटको देखिएको छ अहिले।
जे होस्, खेलकुदमा लागेर जीविकोपार्जन सहजै गर्न सकिन्छ भन्ने आशाको दियो चाहिँ यसले पलाएको छ।
एकदमै। हेर्नुहोस्, अहिले सामान्य हिसाबले क्रिकेट राम्रो खेलिरहेका प्रोफेसनल खेलाडीहरूले 50 लाखदेखि 1 करोडसम्म सजिलै वर्षमा कमाइरहेको चाहिँ अवस्था चाहिँ छ हेर्नु अहिले मात्रै पनि। र यही नेपाल क्रिकेट सङ्घबाट महिनाको 1 लाख रुपियाँ स्यालेरी तपाईँको तलबको हिसाबले खाइरहनु भएको छ भने उहाँहरूका अन्य तपाईँको टिएडिए फरक कुरा छन् होइन। त्यो भावनाले क्रिकेटमा लागेर जीविकोपार्जन मात्रै होइन, क्रिकेटमा लागेर एउटा सामाजिक हिसाबले पनि एउटा प्रतिष्ठित बन्न सक्ने, तपाईँको आर्थिक रूपले बलियो बन्न सक्ने एउटा बलियो आधार चाहिँ देखिएको छ।
हजुर, हुन्छ प्रदीपजी, हामीलाई समय दिनुभयो। एनपीएल सिजन 2 र नेपालमा भइरहेको अन्य क्रिकेटका विषयमा, क्रिकेट लिगका विषयमा, क्रिकेट संघले गरिरहेका कामका विषयमा हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। यहाँ र यहाँ सम्पूर्ण रेडियोका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
अहिले हामीले कुराकानी गर्यौं नेपाल क्रिकेट संघ क्यानका केन्द्रीय सदस्य प्रदीप मजगैयासँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र रमा वाग्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।